यहाँको पहिलो रात पनि अब त्यो केही गरेर पनि सम्भव त छैन त्यो ठाउँमा होइन, तर होल नाइट चाहिँ जिपिएसको त्यो सिग्नल त्यो रियल हो कि बग आएको हो कि अथवा रियल हो कि के हो भन्ने तरिकाले पहिलाको जिपिएसको अनुभवहरूदेखि लिएर विभिन्न एक्सपर्टिजहरूलाई म्यासेज गरेर सोध्ने कामदेखि लिएर अनि त्यसपछि चाँडो गर्नको लागि चाहिँ त्यहाँ हेलिकप्टर पाइलटहरूदेखि लिएर त्यहाँदेखि त्यहाँ भएको रेस्क्यु टिमहरूदेखि लिएर बेस क्याम्पमा भएकोहरूदेखि लिएर सबैतिर चाहिँ अहिले नै कोअर्डिनेसन गर्न पाएँ, अहिले नै भन्न पाएँ, अहिले नै कुरा गर्न पाएँ भन्ने त्यो छटपटीले रातभरि त निदाउनै सकिएन। बिहान त्यसपछि 3 बजीको फ्लाइट थियो, 3 बजीको फ्लाइटमा पाकिस्तान लाग्यो। फेरि पाकिस्तानको फ्लाइट पनि एकदमै जति नजिक भए पनि हामी यहाँदेखि फेरि दोहा हुँदै फर्केर जानुपर्ने हुन्छ त्यो एकदमै। अनि त्यसपछि एकदमै ननिदाइकन पाकिस्तान पुग्यो।
के थियो अवस्था तपाईँ त्यहाँ पुग्दाखेरि अवस्था के थियो?
अवस्था जुन बेला मिङमाजीको टिम पुग्नुभयो, जुन चाहिँ ड्रोनबाट उहाँहरूले खिच्नु भएको फोटो यति नजिकबाट खिच्नु भएको थियो, विभिन्न त्यहाँको दृश्य देख्दाखेरि नै त्यसपछि चाहिँ कस्तो भएको थियो भने त्यो पाकिस्तान जाँदा भन्दा पनि म काठमाडौँको एयरपोर्ट मात्रै पुगेको थिएँ। काठमाडौँको एयरपोर्टमा फ्लाइट हुन लागेको थियो मेरो, र मैले त्यहाँ इनकेस पाकिस्तानसँग कोअर्डिनेसन गर्न अनुभवका आधारमा भनेर पाइलट पनि एकजना सुरेन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँलाई पनि भिजा लाएर रेडी भएको थियो। उहाँ पासपोर्ट, उहाँ पोखरामा हुनुहुन्थ्यो, पोखराबाट काठमाडौँ एयरपोर्टमा मात्रै ल्यान्ड भएर घरमा पासपोर्ट थियो त यता उड्ने टाइम भइसकेको थियो र उहाँ जानु पाउनु भएन। त्यसपछि हामी
ए, हेली रेस्क्यु गर्नुको लागि हेलिकप्टरको पाइलटलाई पनि लिएर जानुभयो।
पाइलटलाई अनुभव यहाँ यहाँको अनुभव गएँ।
यहाँको अनुभवी सगरमाथामा रेस्क्यु गर्ने त्यहाँ नपाइन सक्ने न्युज आएको थियो नि त।
हो, त्यहाँ चाहिँ सधैँ अब त्यहाँ मिलिट्रीको मात्रै हेलिकप्टर, अनि मैले चाहिँ लङ लाइन रेस्क्यु भन्छ जुन चाहिँ नेपालमा अलिक पपुलर छ र युरोपतिर पनि पपुलर छ।
ए हो, डोरी झुन्डाएर गर्ने।
अनि पाकिस्तानमा चाहिँ मैले 2013देखि जाँदाखेरि अहिलेसम्म देखेको छैन त्यहाँनिर लङ लाइन गरेको। त्यो भएको हिसाबले चाहिँ एउटा लङ लाइनको अनुभवी क्याप्टेनको पनि केही एक्सपर्टिज अनि अनुभव पनि काम लाग्छ होला भन्ने तरिकाले मैले लिएर जानु खोजेको थिएँ। उहाँको एयरपोर्ट पुग्दाखेरि पासपोर्ट नभएर जानु पाउनु भएन। अनि हामी दुईजना चाहिँ लाग्यो, पाकिस्तानतिर लाग्यौँ। तर एयरपोर्टमा पुग्दाखेरि नै मिङमाजी अनि हाम्रो तेजन हुनुहुन्छ, तेजन निम्स दाईको सालो, उहाँबाट तेजनले मलाई फोटो पठाइसकेपछि फोटोको अवस्था देख्न साथ मलाई कस्तो लाग्यो भने उहाँहरू लाइभ हुनुहुन्न भन्ने त भइहाल्यो। अनि त्यसपछि पनि अब मिङमाजीले त अझ के भन्नुभएको थियो भने त्यतिखेर नै तपाईँ काठमाडौँ बस्नुहोस् र नेपाल गभर्मेन्ट अथवा विभिन्न सङ्घ संस्था विभिन्न एक्सपर्टिजहरूबाट चाहिँ सहयोग भयो भने हामीले चाँडो उद्धार गर्नेदेखि लिएर रेस्क्यु गर्न हामीलाई सहज हुन्छ, बरु म यहाँ डिल गर्छु भने। तर मेरो मनले नै मानेन। त्यसपछि म फेरि प्लेन चढेर गएँ होइन, गएर स्कार्दु भन्ने ठाउँ छ, यहाँदेखि दोहा गयो। दोहाको केही अर्को ट्रान्जिटपछि इस्लामाबाद, इस्लामबाट फेरि डोमेस्टिक फ्लाइट लिएर स्कार्दु भन्ने ठाउँमा पुग्यो। र अगाडि दिन जसले चाहिँ हेलिकप्टरबाट त्यहाँ माथि रेस्क्युमा इन्भल्भ हुनुभएको थियो मिलिट्रीको, उहाँसँग भेटेर त्यहाँको अवस्था कस्तो छ सबै जानकारी लियो। र माथिबाट पनि मिङमाजी जुन चाहिँ उहाँ K2को क्याम्प 3मा हुनुहुन्थ्यो, उहाँ पनि फर्केर तल आइसकेर पनि ड्रोनको फुटेज लिइसकेको थियो। र हामीलाई त्यतिसम्म पुग्दाखेरि के थाहा भयो भने उहाँहरू रेस्क्युको पर्खाइमा हुनुहुन्न, उहाँहरू डेथ भइसक्नुभयो भन्ने नै हामीले जुन फोटोबाट विभिन्न कुराबाट देख्दाखेरि त्यो हामीले एक्सेप्टै गर्न नसक्ने खालको स्थितिमा हुनुहुन्थ्यो। अनि त्यो स्थिति भइसकेपछि चाहिँ
भनेको त्यो विवश, त्यो क्षतविक्षत विभिन्न ठाउँमा छरिएको ठुलो पहिरोको घानमा परेको पिक्चरले बोल्यो।
छरेको विभिन्नमा परेको।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ?
आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।